नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट।
भारत भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्डलाई विदेश राज्यमन्त्रीले गरिन् स्वागत। विदेश सचिव र सल्लाहकारसँग भेटवार्ता। सीमा सुरक्षाबारे एजेन्डा नबन्दा आलोचना।
राष्ट्रपतिद्वारा नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण भएसँगै चर्को आलोचना। सीके राउतले स्वीकार्दा रविको विरोध। शीतल निवास अगाडि प्रदर्शन गर्ने 8 जना पक्राउ।
काठमाडौँ जिल्ला अदालतमा नक्कली शरणार्थी प्रकरणका आरोपित गोविन्द चौधरी सहित 9 जनाको बयान सकियो। सचिव पाण्डे, रामशरण केसी र सानो भण्डारीको बयान जारी।
सैनिक गुप्तचर सम्बन्धी पहिलो भू उपग्रह स्थापना गर्ने उत्तर कोरियाको प्रयास असफल। इन्जिन र फ्युल सिस्टममा समस्या भएपछि रकेट विस्फोट भएर समुद्रमा खस्यो।
र आइसिसी विश्वकप छनौटका लागि नेपाली क्रिकेट टोली दक्षिण अफ्रिका प्रस्थान। सन्दीप लामिछाने जान पाएनन्। नेदरल्यान्ड्स र स्कटल्यान्डसँग अभ्यास खेल खेल्ने।
अब समाचार विस्तारमा। प्रधानमन्त्री प्रचण्ड 4 दिने औपचारिक भ्रमणका लागि भारत पुगेका छन्। भारतमा प्रधानमन्त्री प्रचण्डलाई विदेश राज्य मन्त्री मीनाक्षी लेखी सहित मन्त्रालयका अधिकारीहरूले स्वागत गरेका थिए। दिल्ली पुगेका प्रचण्डले आज नै विदेश सचिव र सल्लाहकारसँग भेटवार्ता गरेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भ्रमणका लागि भारत पुगेका छन्। प्रचण्ड नेतृत्वको टोली दिउँसो 1:25 मा राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको नियमित उडान मार्फत भारत पुगेका हुन्। मन्त्री परिषदको बैठकले स्वीकृत गरेको भ्रमण टोलीमा प्रधानमन्त्री प्रचण्ड सहित अरू 5 जना मन्त्रीहरू पनि सहभागी छन्। टोलीमा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, उद्योग मन्त्री रमेश रिजाल, छोरी गङ्गा दाहाल लगायतका सरकारी 47 निजी उद्योग व्यवसायी क्षेत्रका 41 मिडिया प्रतिनिधि र 1.5 दर्जन सचिव तथा सहसचिव सहभागी भएका छन्। सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाका साथै मन्त्रीहरू प्रधानमन्त्रीलाई विदाई गर्न विमानस्थल पुगेका थिए भने नेपाली सेनाका टुकडीले सलामी अर्पण दिएका थिए। सदन नेपाली जनता र राष्ट्रपतिलाई पनि जानकारी गराएर भारत भ्रमणमा लागेका प्रचण्डले उपहार स्वरूप नागरिक विधेयक प्रमाणीकरण पनि सँगसँगै लिएर गए। भारत जानु अघि राष्ट्रपतिलाई भेटेका उनले आफू उड्नु अघि नै हतार हतार राष्ट्रपति रामचन्द्र पौडेलबाट नागरिकता विधेयक प्रमाणीकरण गराउन भ्याए। तामझामका साथ भारत भ्रमणमा लागेका प्रधानमन्त्री दाहालको स्वागतमा भारत सरकारका विदेश राज्य मन्त्री मीनाक्षी लेखी सहित मन्त्रालयका अधिकारीहरू विमानस्थलमा पुगेका थिए। उच्च महत्वाकांक्षाका साथ ऐतिहासिक रेकर्ड राख्ने भनेर भारत हानिएका प्रचण्डमाथि आशाभन्दा आशंकाका पाटाहरू बढी छन्। प्रचण्डको भारत भ्रमणले राष्ट्रिय हितमा कुनै क्षति नगरे मात्रै पनि त्यसलाई ठूलो सफलता मान्नुपर्ने पूर्व परराष्ट्र मन्त्री बताउँछन्।
एउटा थप केही नोक्सान नभएमा पनि त्यसलाई सफल मानिनेछ, किनभने जुन समय सन्दर्भ, जस्तो पृष्ठभूमि र जुन एउटा मनोविज्ञानका साथ उहाँ भारत पुग्नु भएको छ, आशाभन्दा आशंकाका पाटोहरू बढी छन्।
आशंका बढी।
हजुर, त्यसको पछि व्याख्या गरौँला। कमसेकम थप नोक्सानी केही नभए, नेपालका राष्ट्रिय हितमाथि कुनै क्षति नपुगे त्यसैलाई नै ठुलो मान्नुपर्ने अवस्था छ।
दह्रो मुटु लिएर खुट्टा नकमाई सीमा समस्याको समेत सुरक्षा गर्छु भनेका प्रचण्डको भारत भ्रमण एजेन्डा केन्द्रित नभएको आरोप लागिरहेको छ। यसअघिका भ्रमणमा भारतले सधैँ आफ्नो स्वार्थ सिद्धलाई नै प्राथमिकतामा राख्दै नेपाललाई विभिन्न ललिपपमा भुलाउने गरेको छ। यसपटक पनि प्रचण्ड त्यस्तै ललिपपमा लोभिने विज्ञको दाबी छ।
अब मोदी कहाँ गएर प्रचण्डले के गर्छन् भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने उनले त्यहाँ गएर उनलाई चोइस हुँदैन, उनले जहाँ जहाँ लान्छन् खुरखुर जाने हो होइन। भ्रमणको मेरो बुझाइमा चाहिँ किन हामी त्यो राज्यमा किन योभन्दा प्रचण्ड जानु अगाडि नै उनको सेड्युल फाइनल गर्न हाम्रो टिम गएर गरेको छैन। त्यसो हुनाले उनीहरूलाई के छ भने beggars cannot choose what he wants के माग्नेले चाहिँ छान्या पाइँदैन भन्ने चाहिँ एउटा मनोविज्ञान चाहिँ भारतीयहरूको छ। किन छ भन्दा हामी प्राकृतिक स्रोतले धनी हुँदा पनि हामीले भारतसँगको परनिर्भरता घटाउनका लागि राज्यका लागि केही पनि गरेनौँ।
निकै आशावादी भएर भारत भ्रमणमा रहेको प्रचण्डले आज नै आफू बसेको सरदार पटेल मार्गमा रहेको होटल मौर्यमा भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र भारतीय विदेश मन्त्रालयका सचिव विनय मोहन क्वात्रासँग भेटघाट गरेका छन्। शिष्टाचार भेटघाट आज नै भए पनि समकक्षी लगायत अन्य विशिष्ट व्यक्तिहरूसँगको औपचारिक भेटघाट भने बिहिबार मात्र हुनेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
प्रधानमन्त्री भारत भ्रमणमा जाँदा विवादित नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका छन्। रेशम चौधरी रिहाको निर्णयले विवादमा तानिएका पौडेल एक साता नबित्दै चालेको यो कदमलाई प्रधानमन्त्रीको भारत भ्रमणसँग समेत जोडिएको छ, जहाँ पछिल्लो समय विकसित घटनाक्रमले समेत प्रचण्ड देशभित्रका शक्ति र विदेशी शक्ति दुवैलाई फकाउन कुन हदसम्म अघि बढ्छन् भन्ने चर्चालाई समेत मलजल गरेको छ। एक रिपोर्ट।
निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले होल्डमा राखेको विवादित नागरिकता सम्बन्धी विधेयक प्रधानमन्त्रीको भारत प्रस्थान अघि राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणित गरिदिएका छन्। संसदका दुवै सदनले पारित गरेको नागरिकता विधेयक 2079 साउन 16मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाइएको थियो। विधेयकमा चित्त नबुझेको भन्दै उनले 8 बुँदाको सरोकार उल्लेख गरेर संसदलाई फिर्ता पठाएकी थिइन्। दुवै सदनले दोस्रो पटक विधेयक हुबहु पारित गरेर भदौ 20मा राष्ट्रपति कहाँ पठाएको थियो। 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि उनले थन्क्याइदिएकी थिइन्। त्यही विधेयक सत्ता गठबन्धनको सुझावमा राष्ट्रपति पौडेलले 9 महिनापछि प्रमाणीकरण गरिदिएका हुन्, जसको टाइमिङलाई लिएर अहिले अनेक तर्क वितर्क हुँदा यसलाई प्रधानमन्त्री प्रचण्डकै हतारोको रूपमा हेरिएको छ। पहिलोचोटि प्रधानमन्त्री हुँदा क्रमभङ्गताको प्रयासले चेतिएका उनमा अहिले देखिएको भारत मोह र पछिल्ला समय देखिएको संयोगहरू समेत रोचक ढङ्गले विकसित भइरहँदा यसलाई समेत अपेक्षित घटनाकै रूपमा हेरिएको थियो। हिन्दुत्वलाई मूल मुद्दामा बनाउने सत्तामा रहेको दल भाजपा र नरेन्द्र मोदीसँग भेट गर्न प्रधानमन्त्री भारत पुग्दा माओवादीभित्र पनि हिन्दू राष्ट्र वा धर्मनिरपेक्षताबारे जनमत सङ्ग्रहको माग उठेको छ। ज्ञापन पत्र बुझाएका रामकुमार शर्माले यसलाई प्रचण्डकै योजना मुताबिकको काम भएको बताउँदा प्रचण्डले पनि उज्जैनमा मन्दिर दर्शन तथा पूजापाठ गर्ने कार्यक्रम छ। यो बीचमा देशभित्र र बाहिर नै सन्तुलनको राजनीतिमा लागेका उनकै जोडबलमा यसअघि चौधरी रिहा भएका थिए भने मन्त्री परिषद बैठकले नै निर्णय गरेर राष्ट्रपतिलाई नागरिकता विधेयक प्रमाणीकरण गर्न आग्रह गरेपछि पौडेलमाथि प्रमाणीकरणको बाध्यता आइपरेको हो, जसलाई लिएर विरोध समेत सुरु भएको छ।
प्रतिनिधि सभामा प्रस्तुत भएको प्रस्ताव त्यो प्रतिनिधि सभाको अवधि सिद्धिएपछि त्यो कायम हुँदैन भनेर तपाईँले दिनुभएको रुलिङ छ। त्यो रुलिङ तपाईँ संसदमा हेर्नुहोस्, हाम्रो किताबमा हेर्नुहोस्, आज त्यो हेर्नुहोस् र अनि आफै विचार गर्नुहोस्। एउटा राष्ट्रपतिले होल्ड गरेको र त्यो पनि विगत प्रतिनिधि सभाले पारित गरेको नागरिकताको विधेयकलाई अहिले सरकारले पारित गर्नलाई अनुरोध गरेकोमा तपाईँ आफ्नै निर्णय आफै आफ्नै रुलिङ काट्नुहुन्छ कि आफ्नो रुलिङमा अड्नुहुन्छ?
यता प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा देश हित विपरीत सम्झौता हुन सक्ने विज्ञहरूले यसअघि नै आशंका व्यक्त गरेका छन्, जहाँ घटनाक्रम समेत त्यसै गरी नै विकसित हुँदा भारतले पनि 2076 सालमै परीक्षण गरेर तयारी अवस्थामा रहेको विराटनगरको कस्टम यार्डसम्म बिहिबार रेल पठाउने भएको छ। यसरी नै घटनाक्रम विकसित भए भारतले चर्चामा रहेको इपिजी प्रतिवेदन पनि बुझ्न सक्ने आकलन समेत अहिले सुरु भएका छन्। तर नक्सा र सीमा विवादका विषय पनि उठाइने भनेको यो भ्रमणको केही दिन अघि मात्रै उद्घाटन भएको नयाँ संसद भवनमा भारतले अखण्ड भारतको नक्सा भित्तामा अङ्कित गरेको छ। नेपालको लुम्बिनी कपिलवस्तुदेखि पाकिस्तानको तक्षशिलासम्मको क्षेत्रलाई समेटिएको उक्त नक्सामाथि पनि प्रश्न उठाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले त चुनौती नै दिइसकेका छन्, जहाँ प्रधानमन्त्रीको शपथ हुनासाथ भारत भ्रमण गर्ने सनातन परम्परा मात्रै धान्न हिँडेका प्रचण्डले सबै दिएर केही खुद्रे योजना साट्नमै केन्द्रित हुने संकेत देखाइसकेका छन्।
यो सबै नगर्नको लागि त के हुनु पर्यो, इमान्दारिता हुनु पर्यो नि त। सत्ताको मोह हुनु भएन नि त। जस्तो म सत्ताबाट जान्छु भन्ने डर भएपछि त जब मान्छे डराउँछ अनि त्यसलाई कसले लखर्छ, छायाले पनि लखर्छ होइन र? जस्तो प्रचण्ड डराए त छायाले लखर्छ, भारत चाहियो र चाहिएन। यी कुराहरूले चाहिँ के राख्छन्, कुटनीतिमा एउटा अर्थ राख्छ भन्ने मलाई लाग्छ।
हुन त भारत जान निकै उत्साहित देखेका प्रधानमन्त्रीले यो भ्रमण ऐतिहासिक हुने बताएका छन्। 5 महिना अघि नै प्रधानमन्त्री भएका उनले यो अवसरका लागि चीनमा आयोजित बोआओ सम्मेलन मात्र नभई कतारको दोहामा आयोजित अति कम विकसित देशहरूको सम्मेलनमा भाग लिने अवसर र जिम्मेवारी पनि त्यागिदिएका थिए। तर भारतले देखाएको सुस्तताका बीच निकै कसरतका साथ तय भएको यो भ्रमण तालिका तय हुनुमै भारतले आफ्नो हितको शर्त राखेको आशंका पहिलेबाटै छ। भारतलाई नै रुझाउनका लागि भए पनि राष्ट्रपतिबाट हतार हतारमा नागरिकता सम्बन्धी विधेयक समेत प्रमाणीकरण भएको चर्चा समेत अहिले भइरहेको छ। यसअघि विदेशी मूलका नागरिकलाई नेपालमा बसोबास गर्न नेपाली नागरिकता दिने सम्बन्धी विधेयक जति सक्दो चाँडो जारी गर्न भारतले नै दबाब दिइरहेको टिप्पणी पनि नभएको होइन। भारत भ्रमणकै दिन यसरी हतार हतारमा विधेयक प्रमाणित गर्नुले पनि त्यो आरोपलाई थप पुष्टि गरेको छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नागरिकता विधेयक प्रमाणीकरणको विरोध गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषद बैठकको अनुरोधमा नागरिकता विधेयक प्रमाणीकरण गरेपछि सभापति लामिछानेले संसदमा छलफल नभई चालिएको यो कदम लोकतान्त्रिक संसदीय मूल्य मान्यता र राष्ट्रहित विरुद्ध रहेको बताउनु भएको हो। तर जनमत पार्टीले भने विगत लामो समयदेखि नागरिकता विहीन रहेका योग्य नेपालीहरूलाई नागरिकता प्रदान गर्ने बाटो खुलेकोमा खुसी व्यक्त गरेको छ। जनमतका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतले विज्ञप्ति जारी गर्दै नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेकोमा खुसी व्यक्त गर्नुभएको हो।
अब बाँकी समाचार। राष्ट्रपति कार्यालय अगाडि प्रदर्शन गर्ने 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेको विरोधमा शीतल निवास अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले नागरिकता विधेयकको विरोधमा नाराबाजी समेत गरेका थिए। राष्ट्रपति पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरे लगत्तै उनीहरू शीतल निवास पुगेर प्रदर्शनमा उत्रिएका हुन्। यसअघि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण रोक्नु भएको थियो। संसदका दुवै सदनबाट पारित भएको नागरिकता विधेयक 2079 साउन 16मा तत्कालीन राष्ट्रपति भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाइएको थियो। तर भण्डारीले विधेयकमा असहमति जनाउँदै 8 बुँदाको सरोकार उल्लेख गरेर संसदलाई फिर्ता पठाउनु भएको थियो। गएको फागुन 25मा राष्ट्रपति बन्नुभएका पौडेलले 9 महिनापछि सरकारको अनुरोधमा नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको हो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको पक्षमा दृढ रहेको बताउनु भएको छ। मन्त्रालयमा राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले नेपालको राष्ट्रियतासँग सम्बन्धित मुद्दाहरूमा सरकारको ध्यान आकर्षण भएको बताउनुभयो। उहाँले राष्ट्रिय हित विपरीतका गतिविधिमा कुनै सम्झौता नहुने स्पष्ट पार्नुभयो। गृहमन्त्री श्रेष्ठले कतिपय मुद्दामा सरकारले भारतसँग कूटनीतिक माध्यमबाट छलफल गरिरहेको पनि बताउनुभयो।
सरकार राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा दृढ छ। यसमा कहिल्यै कुनै सम्झौता गरिने छैन, यसको प्रतिकूल कुनै काम गरिने छैन। र तपाईहरूले भन्नुभएका कतिपय मुद्दाहरूको बारेमा सरकारले कूटनीतिक माध्यमबाट भारत सरकारसँग छलफल गरिरहेको छ।
राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन भारतमा गत आइतबार उद्घाटन भएको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सामा नेपालको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता र राष्ट्रियता विरुद्ध नेपालको भूभाग समेटेको प्रति ध्यान आकर्षण गराएको छ। सार्वजनिक लेखा समितिमा अहिलेसम्म 121वटा उजुरी परेका छन्। यस्तै लेखा समितिले बैठक सञ्चालन सम्बन्धी आन्तरिक कार्यविधिको मस्यौदा बनाउन 5 सदस्यीय उपसमिति बनाएको छ। बैठकमा सहभागी सांसदहरूले सार्वजनिक लेखा समितिले सरकारले गर्ने आर्थिक क्रियाकलापलाई नजिकबाट हेर्ने भएकाले समितिप्रति जनताको भरोसा रहेको टिप्पणी गरेका छन्। एक रिपोर्ट।
बुधबार बसेको सार्वजनिक लेखा समितिमा अहिलेसम्म 121वटा उजुरी परेका छन्। सिंहदरबारमा बसेको सङ्घीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा समितिका ज्येष्ठ सदस्य सभापति अर्जुन नरसिंह केसीले समितिमा 121वटा उजुरी परेको जानकारी गराएका हुन्। समितिले जुनसुकै विचाराधीन पुराना फाइल खोलेर त्यसमाथि अनुसन्धान अघि बढाउन सक्ने उनले बताए। समितिमा हालसम्म परेका नयाँ र पुराना उजुरीमाथि समितिका सांसदहरूले अध्ययन गर्न सक्ने उनले बताए।
सरकारी, गैर सरकारी, अर्ध सरकारी जहाँ सरकारी राजस्व परेको छ त्यो ठाउँको चाहिँ कुनै व्यक्तिले उजुर गरेका छन्, ठिक छ, हामीले दुइटै पक्षलाई मैले सुरुमा पनि भनेको थिएँ, एउटा उजुरीको भर हामी केही बोल्न सक्दैनौँ। सम्बन्धित पक्षको के हो दाबी, त्यसपछि उजुरीवाला पक्षसँग पनि बस्नु परे बसौँला, नभए त्यो कमिटी गठन गरेर हेर्ला। त्यो प्रक्रियागत रूपबाट यो कुनै कसैसँग रिसिबीले कसैमाथि हेर्ने भन्ने कुरा हुँदैन।
बुधबार बसेको सार्वजनिक लेखा समितिले बैठक सञ्चालन सम्बन्धी आन्तरिक कार्यविधिको मस्यौदा बनाउन 5 सदस्यीय उपसमिति समेत बनाएको छ। नेपाली काङ्ग्रेसका सांसद राजन केसीको संयोजकत्वमा समिति बैठकपछि समिति सचिव एकराम गिरीले बैठक सञ्चालन सम्बन्धी आन्तरिक कार्यविधिको मस्यौदा बनाउन सांसद केसीको संयोजकत्वमा सांसदहरू ऋषिकेश पोखरेल, अमरेश कुमार सिंह, हरि ढकाल र रामकृष्ण यादव सदस्य गरी 5 जनाको उपसमिति बनाएको जानकारी दिए। बैठकमा नेकपा एमालेका सचिव तथा सांसद योगेश कुमार भट्टराईले सार्वजनिक लेखा समितिले सरकारले गर्ने आर्थिक क्रियाकलापलाई नजिकबाट हेर्ने भएकाले समितिप्रति जनताको भरोसा रहेको बताए।
एक खालको आशा भरोसा आम नागरिकमा छ, अपेक्षा छ, सबै समितिमा छ। तर लेखा समितिप्रति अझै ज्यादा विशेष किन छ भने यसले चाहिँ सरकारका आर्थिक क्रियाकलापहरूलाई नजिकबाट हेर्ने भएको हुनाले।
बैठकमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद विक्रम पाण्डेले सबै सरकारी निकायहरूप्रति जनताको विश्वास गुमेको अवस्था रहेको बताए। उनले लेखा समितिले जनतामा गुम्न लागेको विश्वास दिलाउने काम गर्न आवश्यक रहेको भन्दै सबैले थाहा पाउने गरी बेरोजु लगायतका विषयमा कारबाही गर्नुपर्ने बताए।
यति धेरै उजुरी आउँछन् कि कुन सत्य हो कुन असत्य हो। यहाँ त कस्तो भयो भने एउटा अद्वैत मार्गीहरूको एउटा सिद्धान्त हुन्छ। उनीहरूको सिद्धान्तमा के हुन्छ भने जे देखिएको छ त्यो असत्य हो, जुन कुरो निराकार निरामय छ त्यो नै सत्य हो भन्ने उहाँहरूको सिद्धान्त हुन्छ। यहाँ त्यस्तै खालको यति धेरै उजुरी छ कि कुन सत्य हो कुन असत्य हो छानबिन गर्दै गाह्रो हुने अवस्था छ। त्यस्तै सरकारी बेरुजु यति धेरै छ कि त्यो सरकारी बेरुजु जहिलेसम्म हामीले त्यसलाई व्यवस्थापन, त्यसलाई यस्तो हुन नदिने प्रक्रियामा हामी जान सक्दैनौँ, तहिलेसम्म यो सबै कुराहरूको समस्या समाधान हुन सक्दैन।
अर्का सांसद गोकुल प्रसाद बास्कोटाले समितिको बैठक कुनै पनि विषयवस्तु बिना बस्नु ठिक नभएको बताए। समितिमा हुने छलफलका विषयमा सांसदहरूलाई अगाडि नै जानकारी दिएर मात्रै बैठक बस्नुपर्ने भन्दै उनले संसद नभएको समयमा सांसदहरू निर्वाचन क्षेत्र तथा पार्टीको काममा उपत्यका भन्दा बाहिर जान सक्ने विषयमा पनि ख्याल गर्न आवश्यक रहेको बताए।
न समयको बारेको कुनै म्यानेज छ, न कुनै पूर्व तयारी छ। विषयवस्तु जानकारी भएको त्यसको बारेमा सोधी खोजी बुझ्ने, आफ्ना पनि आफूले पनि सोध्ने बुझ्ने सत्य तथ्य थाहा पाउनका निम्ति प्रयास गर्ने कुरा हुन्छ। त्यो केही पनि नभएको बेलामा के बोल्ने, त्यो एउटा समस्या हुन्छ। त्यसैले चाहिँ यो चिज चाहिँ ठिक भएन। मैले यो कुरा ध्यान आकर्षण।
समिति बैठकमा सांसदहरूले पार्टीको व्हिप भन्दा पनि सत्य तथ्य कुरा निर्धक्क भएर राख्न सक्नुपर्नेमा जोड दिएका थिए।
प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्दै गर्दा कुनै पनि निकाय चोखा देखिएका छैनन्। प्रहरीदेखि प्रमुख राजनीतिक दलका शीर्ष नेतृत्व, सिंहदरबार, बालुवाटार, अख्तियार भएभरका उच्च निकायमा कार्यरतहरू यो प्रकरणमा मुछिएका छन्। एक रिपोर्ट।
नेपालमा सुशासनको एजेन्डा उठाएर स्थापित राजनीतिक नेतृत्वदेखि कर्मचारीसम्म नै भ्रष्टाचारमा लिप्त रहेको पुष्टि नक्कली भुटानी शरणार्थी प्रकरणले गरेको छ। प्रहरीले एउटै प्रकरणको अनुसन्धान गर्दा शीर्ष नेताहरूकै नाम सार्वजनिक हुँदा उनीहरूसहित दलहरू समेत बदनामी कमाइरहेका छन्। प्रहरीदेखि राजनीतिक नेतृत्व, सिंहदरबार, बालुवाटार, अख्तियार भएभरका उच्च निकायका उच्च पदस्थ व्यक्तिहरू भ्रष्टाचार काण्डमा मुछिँदा देशको छविमा नै धुमिल हुन पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने झैँ सदनदेखि सडकसम्म भ्रष्टाचारको गन्धले डुङडुङती गनाएको छ। गृह मन्त्रालयकै गाडी प्रयोग गरेर गृहमै पैसाको भागभन्डा हुँदा सुशासनको पाठ्यक्रम तयार हुने थलो नै बदनाम छ। प्रधानमन्त्री कार्यालयमा नै अनियमितता हुँदा जनताका लागि काम गर्ने प्रधानमन्त्री बालुवाटार आफै पनि दुर्गन्धित छ। बालुवाटारको तालचा साँचो लिएर बसेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने यति सब हुँदा पनि लोक रिजाइ गर्न भने छोडेका छैनन्।
हामीले भन्यौँ सामाजिक न्याय, सुशासन र समृद्धि नै हाम्रो मुख्य प्राथमिकता हो, हाम्रो लक्ष्य यही हो, अर्को विकल्प छैन। जस्तो सुकै समस्या परे पनि भ्रष्टाचारका विरुद्ध, बेथिति र विकृतिका विरुद्ध लडाईँ चलाउने जनयुद्धको बेलामा जुन सङ्कल्पबाट हाम फालिएको थियो, अहिले विसङ्गति, विकृति र भ्रष्टाचारका विरुद्धको लडाईँमा म त्यही मानसिकताका साथ हाम फालेको अनुभव हुन्छ।
सदनमा अहिले एउटा अनियमितताको कुरा उठ्दा नाटक मञ्चन भइरहेको छ। कथा पटकथाहरूमा पात्रहरू थपिँदै जाँदा एकले अर्कालाई भ्रष्टाचारी देख्न थालेका छन्। उनीहरूबीच एकले अर्कालाई नै नङ्ग्याउने खेल सुरु भएको छ। क्यान्टोनमेन्टको भ्रष्टाचारदेखि आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरमा जलहरी राख्दा भएको अनियमितताबारे कुरा उठाउँदै हिलो छ्यापाछ्याप गरिरहेका छन्। नेकपा एमालेलाई सबैले खेदेको भन्दै आक्रोशित पार्टी अध्यक्ष केपी शर्मा ओली आफू र पार्टीलाई आरोप लगाउने सबै देशद्रोही भएको तर्क गर्छन्। शरणार्थी प्रकरणमा नै पनि नाम बदनाम गराउन आफ्ना निकट मान्छेलाई जबरजस्ती पोल्न खोजेको भन्दै आफू दुधले नुहाएको साबित गर्न खोजिरहेका छन्।
के हो भने हाम्रा विरुद्ध जे बोले पनि हुने, जे प्रचार गरे पनि हुने, जे बोले पनि हुने र बिना सिद्धि ढङ्गले हाम्रा मान्छेहरूलाई त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका र खास गरी मेरो नजिक रहेका भनिएका मान्छेहरूलाई कसरी नाम पोल्न लगाउने, कसरी नाम लेख्न लगाउने, कसरी मुछ्न लगाउने र त्यो कसरी प्रचार गर्ने।
नक्कली शरणार्थी प्रकरणले सबैलाई डाम्दा काङ्ग्रेसको सांसद सदनमा हराउँछन्। सभापति शेरबहादुर देउवा पत्नी आरजू देउवाको नाम आउँछ, पछि फेरि दबाव प्रभावमा नै परी फिर्ता भएको चर्चा हुन्छ। हात्तीको देखाउने र खाने दुईटा दाँत हुन्छ भने चाहिँ भित्र र बाहिर छुट्टा छुट्टै खेल चलिरहेको छ। भ्रष्टाचारमा मुछिएका राजनीतिक दलहरू आफ्नो सुरक्षा खोजिरहेका छन्।
यो सदनमा चाहिँ यो छोरी कुटेर बुहारी दसाइरहेको, यसको निगोसिएसनहरू अरू धेरै छन्, इनसाइड स्टोरीहरू भन्छ नि, त्यो धेरै छन्। यो एउटा कुरासँग सम्बन्ध धेरैवटा प्रसङ्गहरूको बाँधिएको छ। जुन नक्कली भुटानी शरणार्थी प्रकरण एउटा एजेन्डा हुनसक्छ, त्यसमा राजनीतिक दलहरूले आफ्नो कित्ताकाट, स्पष्टता र सुरक्षा खोजिराखेको हुनसक्छ।
प्रचण्डले सदनको रोस्टममा नै उभिएर क्यान्टोनमेन्टमा दोषी भए सजाय भोग्न तयार भएको भनिरहँदा उनी नै सरकारमा हुँदा उच्च स्तरीय छानबिन समिति बनाउन पटक पटक आवाज उठे पनि त्यसमा भने कुनै तदारुकता देखाएका छैनन्। ओली पनि पशुपतिको जलहारी साथै सबै भ्रष्टाचार छानबिन गर्न तयार छ। सत्ता र प्रतिपक्ष दुवै समिति नै बनाएर छानबिन गर्न तयार छन्, तर पनि यिनीहरूलाई अहिलेसम्म केले रोकेको छ? प्रचण्ड गर्छु मात्रै भन्ने अनि ओली देउबा पनि गरौँ भन्ने, तर गर्नुपर्ने यिनीहरू नै काले काले मिलेर भारले खाने दाउमा छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुनै सुनले ढाकिएको देखिने गरी आफ्नो फोटो सामाजिक सञ्जालमा ट्रोल गरिएकोमा आपत्ति जनाउनु भएको छ। औँठी लगाउने रुचि समेत नभएको मान्छेलाई जिउभरि सुनै सुनले ढाकिएको फोटो सामाजिक सञ्जालमा ट्रोल गरेर झुटको खेती गरेको भन्दै उहाँले आपत्ति समेत जनाउनुभयो। च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा पार्टी प्रवेश गरेका कलाकारहरूलाई स्वागत गर्दै अध्यक्ष ओलीले आफूले आमा बित्दा र एक पटक साथीले दिएको औँठी केही समय लगाएको, तर त्यसबाहेक आफूले सुनको औँठी नलगाएको पनि पटक पटक दोहोर्याउनुभयो।
हातभरि सुनै सुनका, यता पनि सुनै सुनका, यहाँ बोकिन सक्नु सुनै सुनका, त्यति सुन म बोक्न पनि सक्दिनँ होला। र मेरो शरीरमा सुन भन्ने कुरा मैले जिन्दगीमा औँठी लगाएको छैन। म सानो हुँदा मेरो आमा बित्नुभएको, आमाले लगाउने गर्नुभएको औँठी यो तैँले लगा भनेर म अलिक सानो छँदैखेरि एकपल्ट लगाइदिएको थिएँ। 3-4 दिन मैले लगाएँ त्यो औँठी। आमाले कान्छी औँलातिर लगाएको औँठी मैले अलिक बिचको औँलातिर लगाउँदाखेरि यो पुरुषको औँला अलिक ठुलो हुन्छ नि, त्यो भएर अलिक सानै हुँदाखेरि पनि बिचको औँलातिर अलिक मिल्थ्यो। त्यस भएर 2-4 दिन यो तिम्रो आमाको तिमीले लगाऊ भनेर दिएको थियो। तर त्यस औँठीले मलाई बडो डिस्टर्ब गर्यो।
इमानमा अड्न नखोज्ने अवस्थामा नेपाली समाज पुगेको उल्लेख गर्दै उहाँले त्यसबाट जोगाउनका लागि चेतनाको बिगुल फुक्न पनि कलाकारहरूलाई आह्वान गर्नुभयो। उहाँले पार्टीमा प्रवेश गरेका कलाकारहरूलाई राष्ट्र निर्माणको अभियानमा क्रियाशील गराउने पनि बताउनुभयो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा आज गोविन्द चौधरीको बयान सकिएको छ। काठमाडौँ जिल्ला अदालतमा 3 प्रतिवादीको बयान लिन सुरु गरिएकोमा चौधरीको बयान चाँडै सकिएपछि थप एक प्रतिवादीसँग बयान लिन सुरु गरिएको छ भने अन्य दुईजनासँग बयान लिने क्रम जारी छ। जिल्ला न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा बयान दिँदै चौधरीले आफू पनि यो प्रकरणमा पीडित रहेको बताएका छन्। न्यायाधीश नेउपानेको इजलासमा सचिव टेकनारायण पाण्डे, मुख्य योजनाकार भनिएका सानु भन्जारीको बयान लिने क्रम जारी छ। चौधरीको बयान सकिए लगत्तै अर्का प्रतिवादी रामशरण केसीको बयान लिन थालिएको छ। अहिलेसम्म 9 प्रतिवादीको बयान लिइसकिएको छ। संसदीय समितिले पशुपतिनाथ मन्दिरको जलहरी निर्माणको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन पहल गर्नुपर्ने निष्कर्ष निकालेको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय गौरवका आयोजना स्थलगत अध्ययन अनुगमन प्रतिवेदन सार्वजनिक गर्दै पशुपतिनाथ मन्दिरको जलहरी निर्माणको सम्बन्धमा सत्य तथ्य पहिचानका लागि पहल गर्नुपर्ने निष्कर्ष निकालेको हो। समितिले महालेखा परीक्षकको 59औं प्रतिवेदनमा जलहरी बनाएर बाँकी रहेको सुनको 10 किलो 976 ग्रामको रिङ बनाई जलहरीमा लगाएको उल्लेख गरे पनि बाँकी रहेको सुनको सम्पूर्ण परिमाण रिङ बनाउने काममा प्रयोग भएको पुष्टि हुने विवरण पेश नभएको भन्दै यस सम्बन्धमा महालेखा परीक्षकका पदाधिकारी र सरकारसँग छलफल गरी सत्य तथ्य पहिचानको लागि पहल गर्नुपर्ने बताइएको छ।
प्रयोग भएको र पुष्टि जलहरी बनाएर बाँकी रहेको सो सुनको सम्पूर्ण परिमाण ऋण बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश गरेको छैन भनी उल्लेख भएको सन्दर्भमा महालेखा परीक्षकको प्रतिवेदनको 79औं प्रतिवेदनमा चाहिँ यो पशुपतिमा चढाएको जलहराको सम्बन्धमा चाहिँ यो विवरण उल्लेख भइआएको छ र सो सन्दर्भमा चाहिँ समितिले चाहिँ मलेपका पदाधिकारी लगायत मन्त्रालयसँग विस्तृत रूपमा छलफल गरी सत्य तथ्य पहिचानको साथ चाहिँ आगामी पहल गर्नुपर्ने देखिन्छ।
समितिले 2079 चैत्र 26 गते पशुपति क्षेत्रको स्थलगत अनुगमन गरेको थियो। सो अनुगमनको क्रममा देखिएका समस्याहरूको समाधान गर्न समितिले विभिन्न सुझावहरू दिएको हो। समितिले वनमा मृत शरीर गाड्ने अवाञ्छित गतिविधि भइरहेको भन्दै उच्च सतर्कता सहितको सुरक्षा तथा निगरानी प्रणाली अवलम्बन गर्नुपर्ने उल्लेख गरेको छ। सर्वोच्च अदालतले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीश नियुक्त गर्न नमिल्ने दावीसहितको रिट दरपेट गरेको छ। कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा रहेका कार्कीलाई प्रधान न्यायाधीश नियुक्त गर्न संवैधानिक परिषदले गत वैशाख 25 गते सिफारिस गरेको थियो। वैशाख 27 गते त्यसको जानकारी संसद सचिवालयलाई गराइएको थियो। संसद सचिवालयले त्यसलाई संसदीय सुनवाई समितिमा पठाएको थियो। समितिको मंगलबार बसेको बैठकले कार्की विरुद्ध कुनै उजुरी भए यही जेठ 26 गतेभित्र दिन आह्वान गर्ने निर्णय गरेको थियो। कानुनी रिक्तताका कारण कार्कीलाई प्रधान न्यायाधीश नियुक्त गर्न नमिल्ने दावीसहित ध्रुवलाल श्रेष्ठले रिट दर्ता गराउन खोजेपछि सर्वोच्च प्रशासनले दरपेट गरिदिएको हो। पूर्व सांसद रेशम चौधरी विरुद्धको मुद्दा हेर्न नभ्याइने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासमा प्रारम्भिक सुनवाईका लागि पेशी तोकिए पनि हेर्न नभ्याइनेमा परेको हो। टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा कछायत बोहराको चौधरीलाई आम माफी दिने सरकारको निर्णय विरुद्ध मुद्दा दर्ता गरेको हुन्। सर्वोच्चमा दर्ता भएको मुद्दा निवेदनमा नेपाल कानूनले तोकेको कार्यविधि, सर्वोच्च अदालतका विभिन्न मुद्दाहरूमा प्रतिपादित सिद्धान्त समेत प्रतिकूल हुने गरी चौधरीको जन्मकैदको सजाय माफी दिने मन्त्री परिषदको सिफारिस र सोही सिफारिसको आधारमा सजाय माफी दिने राष्ट्रपतिबाट भएको निर्णय विरुद्ध विपक्षीको नाममा परमादेश, प्रतिशोध लगायतका आदेश जारी गर्न माग गरिएको छ। टिकापुर घटनाका मुख्य योजनाकारका रूपमा चौधरी विरुद्ध जिल्ला र उच्चले गरेको जन्मकैदको फैसलालाई सर्वोच्च अदालतले पनि सदर गरेको थियो।
अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले अस्पतालहरूमा शय्या उपलब्धताको स्थिति वेबसाइटमा राखेर सार्वजनिक गर्न निर्देशन दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले विश्व धुम्रपान रहित दिवस 2080 को अवसरमा गरेको सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन ऐन कार्यान्वयनमा स्थानीय सरकारको भूमिका विषयक कार्यक्रममा उहाँले यसबारे जानकारी दिनुभएको हो।
उहाँले अस्पतालहरूमा आइसियु, इमर्जेन्सी वा सिसियु बेडहरू के कति छन् र कति खाली छन् भन्ने कुराको जानकारी वेबसाइट मार्फत सार्वजनिक गर्न निर्देशन दिइएको बताउनुभयो।
चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू जसलाई त्यो ज्ञान छैन उहाँहरू आफै पनि जानुहुन्छ, तर भनेर वा जानेर अनलाइन टिकट बुक गरेर समय बर्बाद नगर्ने र हुल नबढाउने जुन एउटा चाहिँ त्यो प्रक्रिया पनि अगाडि बढाउनु थियो, त्यो कुरा नि मैले भनिसकेको छु। प्रक्रिया सुरु हुन थालेको छ। अनलाइन र फिजिकल्ली दुईटै किसिमले चाहिँ त्यो हामी त्यो टिकट पाउन सक्छौँ अहिले। त्यसपछि आएर वीर हस्पिटलमा, सरकारी अस्पतालमा पहिला हामीले चाहिँ त्यो सुविधा दिन सक्नु पर्यो। त्यसमा आइसियु एक हप्ताभित्रमा आइसियुको वार्डहरू त्यो बेडहरू बढ्दैछ, इमर्जेन्सी बेडहरू अथवा त्यो वार्डमा त्यो सङ्ख्या बढ्दैछ, डायलिसिसको लागि त्यो समस्या के त्यो समाधान गर्ने पक्षमा केही सुधारका पक्षहरू अगाडि बढ्दैछ।
उहाँले संसारभरमा सुर्तीजन्य पदार्थमा सबभन्दा कम कर लिने मुलुक नेपाल भएको भन्दै सुर्तीजन्य पदार्थमा कर बढाउनु पर्ने बताउनुभयो। सुर्तीजन्य पदार्थमा कम्तीमा 20% कर थपिए सो करबाट उठ्ने राजस्व गरिब बिरामीहरूको उपचारमा प्रयोग गर्नुपर्ने उहाँको भनाइ थियो। उहाँले गुलियो पेय पदार्थ र जङ्क फुडबाट पनि नागरिकलाई टाढा राख्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसहित कम्युनिस्ट नेता सहभागी कार्यक्रममा नाराबाजी गर्ने 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। मङ्गलबार अनामनगरमा रहेको सामाजिक विकास समाजको हलमा नेता खनाल, नेकपा क्रान्तिकारी माओवादीका सीपी गजुरेल र पूर्व गभर्नर डाक्टर दिपेन्द्र छेत्री सहभागी कार्यक्रममा नाराबाजी गर्ने 9 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। यस्तै नेकपा एकीकृत समाजवादीले पार्टी नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई दुर्व्यवहार गर्नेलाई कारवाही गर्न माग गरेको छ। पार्टी उपमहासचिव डाक्टर गङ्गालाल तुलाधारले वक्तव्य जारी गर्दै दुर्व्यवहार गर्नेमाथि कारवाहीको माग गर्नुभएको हो। जनता समाजवादी पार्टी जसपा कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकारबाट कुनै निकास ननिस्कने भन्दै जसपाले स्वास्थ्य मन्त्री निर्मला लिम्बूलाई सरकारबाट फिर्ता बोलाएको छ। इटहरीमा बसेको प्रदेश समितिको बैठकले मन्त्री लिम्बूलाई सरकारबाट फिर्ता बोलाएर समर्थन फिर्ता लिने निर्णय गरेको हो। कोशी प्रदेशमा एमालेका 40, काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाका 6, नेकपा एकीकृत समाजवादीका 4 जना र जनता समाजवादी पार्टीका 1 जना सांसद छन्। यसैबीच कोशी प्रदेशका 14वटा जिल्लाका नेपाली काङ्ग्रेस सभापतिहरूले प्रदेशको नाम पुनर्विचार गर्न माग गरेका छन्। 14 जिल्लाका काङ्ग्रेस सभापतिहरूले संयुक्त विज्ञप्ति निकालेर कोशी नाम पुनर्विचारका लागि पार्टी नेतृत्व र प्रदेश सभासँग विशेष आग्रह गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पुँजी बजारलाई तलमाथि गराउने समूहलाई करको दायरामा ल्याउँदा आफूमाथि जोखिम बढेको बताउनु भएको छ। बुधबार नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको पोस्ट बजेट डिस्कसन कार्यक्रममा बोल्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले पुँजी बजारमा ठूलो लगानी गरेर आम्दानीको स्रोत बनाउनेहरूलाई इमान्दार भएर करको दायरामा ल्याउन खोज्दा आफूलाई नै जोखिम महसुस गरेको बताउनुभयो।
खत्तम भयो खत्तम भयो भनेर चाहिँ आइरहेछ। त्यहाँ चाहिँ सिर्फ के भनिरहेको छ भने जसले चाहिँ इन्कम नियमित व्यवसाय गर्छ, नियमित व्यवसाय, यहाँ के भनिरहेको छ भने 50-60 लाख सारा चाहिँ अब लगानीकर्ता खत्तम भए खत्तम भए भनेर कसले चाहिँ प्रचार गरिरहेछ, जो चाहिँ साँच्चीकै त्यसैलाई नै व्यवसाय बनाइरहेछ। अब अरू चाहिँ लगानीकर्ताको नाउँमा जसलाई चाहिँ त्यो चाहिँ इन्कम ट्याक्स लाग्दै लाग्दैन, नियमित व्यवसाय गर्ने जसले आम्दानीको स्रोत नै त्यसलाई बनाएको छ। अब यहाँ चाहिँ के छ भने जो चाहिँ अब सानो एउटा जागिर खान्छ, 5-6 लाख वर्षमा कमाउँछ, उसले चाहिँ ट्याक्स तिर्नुपर्ने, जसले चाहिँ करोडौँ करोडौँ कमाउँछ उसले चाहिँ ट्याक्सै तिर्नु नपर्ने, त्यो त हुने होइन होला। त्यसकारण यो सिस्टममा बिस्तारै ल्याउनुपर्छ।
अर्थमन्त्री महतले मिडियाले बजेटका राम्रा कार्यक्रम ढाकेर सांसद विकास कोषको प्रचार गरेको गुनासो गर्नुभयो। उहाँले सरकारले अर्थतन्त्र सुधार गर्न ल्याएका अन्य धेरै व्यवस्थालाई ओझेलमा पर्ने गरी सांसद विकास कोषलाई हाइलाइट गरिएको बताउनु भएको हो। आर्थिक वर्ष 2080-81 को बजेटले आमूल परिवर्तन गर्न नसके पनि आर्थिक अवस्था सुधार गर्ने उहाँको भनाइ थियो।
अहिले मैले स्पष्ट के भनेको छु भने 5 करोड जुन 165 निर्वाचन क्षेत्रमा 5-5 करोडले हामी दिँदैछौँ, त्यो पुँजीगत खर्च नै हो र पुँजीगत खर्च हो र त्यो चाहिँ संसदले आफू खुसी बाँड्ने स्कोप छैन।
र संसद मार्फत खर्च हुने बित्तिकै त्यो दुरुपयोग नै हुन्छ भन्ने मान्यता पनि म चाहिँ सहमत छैन। तथापि यो संसदले आफैले चाहिँ खर्च गर्दैन, उहाँहरूले सिफारिस गर्ने मात्रै हो। जुन 1-1 करोडको चाहिँ सीमा राखिया छ, 1 करोडभन्दा कम नहुने सीमा राख्ने बित्तिकै त्यो ठेक्का प्रक्रियाबाट जान्छ।
उहाँले बजेटले सङ्कटपूर्ण आर्थिक अवस्था सुधारमा ठूलो काम गर्ने बताउनुभयो। अर्थमन्त्री महतले सरकारले 165 निर्वाचन क्षेत्रमा दिने 5 करोड रुपियाँ पनि पुँजीगत खर्च नै भएको बताउनुभयो। उहाँले सांसद विकास कोषको रकम सांसदहरूले आफू खुसी बाँड्ने स्कोप नभएको बताउनुभयो। सांसदहरू मार्फत खर्च हुँदा पनि रकम दुरुपयोग हुन्छ भन्ने कुरामा आफू सहमत नभएको उहाँको भनाइ छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
सैन्य गुप्तचर सम्बन्धी पहिलो भू उपग्रह स्थापना गर्ने उत्तर कोरियाको प्रयास असफल भएको छ। आज बिहानै गरिएको भू उपग्रह प्रक्षेपण रकेटको इन्जिन र फ्युल सिस्टममा समस्या आएपछि असफल भएको हो। उक्त रकेट आकाशमा केही माथिसम्म गएपछि विस्फोट भएर समुद्रमा खसेको थियो। एक रिपोर्ट।
प्रजातान्त्रिक जनगणतन्त्र कोरिया DPRK को जासुसी उपग्रह प्रक्षेपण असफल भएको छ। सधैँ शक्तिशाली राष्ट्रसँग पौठे जोडी खेल्न चाहने उत्तर कोरिया अरूको नक्कल र सिको गर्ने बानीले कहिले कहीँ निकै पछुताउने गरेको छ। पछिल्लो समय उत्तर कोरियालाई निकै ठुलो झट्का लागेको छ। सैन्य गुप्तचर सम्बन्धी पहिलो भू उपग्रह स्थापना गर्ने उत्तर कोरियाको प्रयास प्राविधिक समस्याले असफल बन्यो। बुधबार बिहानै गरिएको भू उपग्रह प्रक्षेपण रकेटको इन्जिन र फ्युल सिस्टममा समस्या आएपछि असफल भएको छ। तर उत्तर कोरियाको नेसनल एरोस्पेस डेभलपमेन्ट एडमिनिस्ट्रेसन NADA ले आजको दुर्घटनाबाट पाठ सिक्दै चाँडोभन्दा चाँडो अर्को भू उपग्रह प्रक्षेपण गर्ने बताएको छ। रकेट इन्जिन प्रणालीमा र इन्धनका कारण दुर्घटना भएको प्रारम्भिक विवरणमा उल्लेख गरिएको छ। एरोस्पेस एजेन्सीले स्याटेलाइट प्रक्षेपणमा देखा परेको गम्भीर त्रुटिको विस्तृत अध्ययन गर्ने, तिनलाई हटाउन तत्काल वैज्ञानिक र प्राविधिक उपायहरू गर्ने र विभिन्न भागको परीक्षण गरी जति सक्दो चाँडो दोस्रो प्रक्षेपण गर्ने बताएको छ। प्योङयाङको असफल प्रक्षेपणले दक्षिण कोरियाको राजधानी सोलमा हल्लीखल्ली मचिएको थियो भने जापानको दक्षिणी ओकिनावाका बासिन्दालाई सतर्क रहन सुरक्षा चेतावनी जारी गरिएको थियो। सोलमा अराजकता र अन्यल छायो जब मानिसहरू हवाई आक्रमणको साइरनको आवाजबाट बिउजे र उनीहरूलाई भाग्न तयारमा जुटे। आपतकालीन सन्देश प्रवाह भएको 20 मिनेटपछि मात्र त्यो त्रुटिवश प्रवाह भएको वास्तविकता बाहिर आयो। उत्तर कोरियाको सत्तारूढ दलको केन्द्रीय सैनिक आयोगका उपाध्यक्ष रे प्योङ चोलले उक्त प्रक्षेपणको योजना घोषणा गर्दै त्यो अमेरिका र दक्षिण कोरियाको लापरवाहीपूर्ण सैनिक गतिविधिको परिणाम भएको बताएका थिए। उनले ती देशहरूले खुलेआम रूपमा अतिक्रमणको महत्वाकांक्षी देखाइरहेको आरोप लगाए। प्रक्षेपण अघि अमेरिकी विदेश मन्त्रालयले उत्तर कोरियाबाट हुने कुनै पनि बलिस्टिक क्षेप्यास्त्र प्रविधिको प्रक्षेपणले राष्ट्रिय संघको सुरक्षा परिषदका कैयौं प्रस्तावहरू उल्लङ्घन गर्ने बताए। दक्षिण कोरियाको विदेश मन्त्रालयले पनि यसै हप्ताको सुरुमा त्यस्तो प्रक्षेपणको निन्दा गरेको थियो। यदि उत्तर कोरियाले प्रक्षेपणलाई अघि बढाउने निर्णय गर्यो भने उसले त्यसको मूल्य चुकाउनु पर्नेछ र पीडा खेप्नु पर्नेछ। उत्तर कोरियाली नेता किम जोङ उनले सैनिक भूउपग्रहको विकासलाई देशको प्रतिरक्षामा महत्त्वपूर्ण योगदान दिन सक्ने पूर्वाधार ठानेको छ। अहिलेको भूउपग्रह अभियान सफल नभए पनि उनले अन्तरिक्ष सामर्थ्यबारे राजनैतिक प्रचारबाजी सिर्जना गर्ने उनको भनाइ छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनले रुसलाई तर्साउन खोजेको आरोप लगाउनु भएको छ। मस्कोमा भएको ड्रोन आक्रमणप्रति प्रतिक्रिया दिँदै पुटिनले रुसी जनतालाई निराश बनाएर तर्साउन खोजेको आरोप लगाउनु भएको हो। रुसी प्रतिरक्षा प्रणालीले युक्रेनी आक्रमणलाई निस्तेज बनाएको पनि उहाँले बताउनुभयो। रुसी रक्षा मन्त्रालयले भने युक्रेन मस्कोमा निशाना बनाउँदै 8वटा ड्रोन आक्रमण गरेको, तर त्यसबाट केही भवनमा सामान्य क्षति मात्रै भएको जनाएको छ।
अब पालो खेलकुद समाचारको। आइसिसी विश्वकप छनौटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली दक्षिण अफ्रिका प्रस्थान गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले रोहित पौडेलको कप्तानीमा रहेको नेपाली टोली दक्षिण अफ्रिका प्रस्थान गरेको हो।
क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछाने भने दक्षिण अफ्रिका गएनन्। उनी विरुद्धको बलात्कार मुद्दाको फैसला नभएका कारण सन्दीप दक्षिण अफ्रिका जानबाट वञ्चित भएका हुन्। नेपालले दक्षिण अफ्रिकामा नेदरल्यान्ड्स र स्कटल्यान्डसँग अभ्यास खेल खेल्नेछ। नेपाली टोली दक्षिण अफ्रिकाबाट जिम्बाब्वे जाने कार्यक्रम छ। जिम्बाब्वेमा आयोजना हुने विश्वकप छनौट प्रतियोगिता 10 टोलीको सहभागिता रहेको छ। सहभागी 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। यससँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। भारत भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्डलाई विदेश राज्यमन्त्रीले गरिन् स्वागत। विदेश सचिव र सल्लाहकारसँग भेटवार्ता। सीमा सुरक्षाबारे एजेन्डा नबन्दा आलोचना।
राष्ट्रपतिद्वारा नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण भएसँगै चर्को आलोचना। सीके राउतले स्वीकार्दा रविको विरोध। शीतल निवास अगाडि प्रदर्शन गर्ने 8 जना पक्राउ।
काठमाडौँ जिल्ला अदालतमा नक्कली शरणार्थी प्रकरणका आरोपित गोविन्द चौधरी सहित 9 जनाको बयान सकियो। सचिव पाण्डे, रामशरण केसी र सानु भण्डारीको बयान जारी।
सैनिक गुप्तचर सम्बन्धी पहिलो भू उपग्रह स्थापना गर्ने उत्तर कोरियाको प्रयास असफल। इन्जिन र फ्युल सिस्टममा समस्या भएपछि रकेट विस्फोट भएर समुद्रमा खस्यो।
र आइसिसी विश्वकप छनौटका लागि नेपाली क्रिकेट टोली दक्षिण अफ्रिका प्रस्थान। सन्दीप लामिछाने जान पाएनन्। नेदरल्यान्ड्स र स्कटल्यान्डसँग अभ्यास खेल खेल्ने। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।